2082 साल वैशाख 20 गते सामान्य दिन जस्तो लाग्ने, तर मेरो लागि एक विशेष अनुभव बन्यो। म र मेरो साथी ज्योतिले पाटन जाने योजना बनायौँ। हामी लगनखेलमा भेट्यौँ र त्यसपछि पाटनको गहिराईमा पाइला राख्यौँ। यो मेरो पहिलो पटक थियो पाटन दरबार स्क्वायर जाने र त्यो ठाउँले मलाई एकैछिनमा मोहित बनायो। हरेक कुनामा संस्कृति थियो, कलाले भरिएको थियो, ऐतिहासिक मूर्तिहरू निकै सुन्दर र गहिरो कथाहरू बोकेर उभिएका थिए। त्यहाँ थुप्रै पर्यटकहरू थिए, देशी र विदेशी। कोही फोटो खिच्दै, कोही मौन भएर हेरिरहेका, कोही खेलिरहेका। मलाई लाग्यो म कुनै चलिरहेको सङ्ग्रहालयमा हिँडिरहेकी छु। पाटन दरबार स्क्वायर ललितपुरमा अवस्थित काठमाडौँ उपत्यकाका तीन प्रमुख दरबारहरूमध्ये एक हो र युनेस्को विश्व सम्पदा सूचीमा पनि पर्दछ। यो दरबार सदियौँ पुरानो हो, जहाँ मल्ल राजाहरूको शासन रहन्थ्यो। यहाँको कृष्ण मन्दिर, भीमसेन मन्दिर जस्ता संरचनाहरूले नेवार समुदायको कला र इन्जिनियरिङको जादु देखाउँदछन्। हामी दरबारको वरिपरि घुम्यौँ, स्थानीय पसलहरू हेऱ्यौँ, जहाँ हातले बनाइएका सामग्रीहरू, गहना, पुराना हतियारहरू र धार्मिक सामग्रीहरू पाइन्थे। मलाई गर्व लाग्यो, यो नै हाम्रो नेपाली कला र आत्मा हो। त्यही बेला एक कलाकार मन्दिरको प्रत्यक्ष चित्र कोर्दै थिए। म र ज्योति दुवै कलाप्रेमी भएकाले हामीले उहाँसँग कुराकानी पनि गर्यौँ। त्यही बेला एक बुबा आफ्नो छोरासँग रमाउँदै थिए। केही विदेशी पर्यटकहरू हाम्रो कला र वास्तुकलाको बारेमा चासोको साथ कुरा गरिरहेका थिए। त्यसपछि हामी पाटन पोट्रीतिर लाग्यौँ। पाटन आएर पोट्री नगर्ने त कुरै भएन। त्यहाँ थुप्रै सेरामिकका सामग्रीहरू थिए, रङ्गीन र अझै सुक्नै बाँकी। हातमा माटो लिनु, मसिनो बनाउनु, माड्नु र अलि साह्रो बनाउनु अनि चरेकीमा राख्नु पहिलो अनुभव थियो मेरो लागि। त्यहाँको दिदीले सिकाउँदै हुनुहुन्थ्यो र म अनुसरण गर्दै गएँ। हेर्दा सजिलो लागे पनि गर्न चाहिँ अलि गाह्रै रहेछ। निकै रमाइलो प्रक्रिया लाग्यो मलाई चाहिँ। बिस्तारै मेरो पहिलो माटाको गिलास पनि तयार हुँदै थियो।
अनन्त मेरो पहिलो माटाको गिलास तयार पनि भयो। डिटेलिङका लागि मैले त्यसमा मिति र मेरो ब्याचलर्स पढ्दाको साथीहरूको समूहको नाम लेखेँ, एक सानो सम्झना। त्यसपछि हामी त्यो पट लिएर नजिकैको पोट्री क्याफेमा लिएर गयौँ। त्यहाँ हामीले बिल तिरेर छोड्यौँ। अब उनीहरूले सुकाएर र फायर गरेर तयार पार्नेछन्। बनिसकेपछि सम्पर्क गर्छन् रे। त्यहाँको कलालाई अवलोकन गर्दै हामी त्यहाँबाट हिँड्यौँ। त्यसपछि भोक लागेका कारण हामी नजिकैको लोकल फुड स्टलमा बसेर खाजा खायौँ। साधारण खाजा थकाइको बेला स्वादिलो, त्यो क्षण एकदमै सही लाग्यो। जात्रा हुँदैछ भन्ने थाहा पाउने बित्तिकै हामी फेरि पाटन दरबारतर्फ लाग्यौँ। रातो मच्छिन्द्रनाथ जात्रा। रातो मच्छिन्द्रनाथ जात्रा नेपालको सबैभन्दा पुरानो र महत्त्वपूर्ण जात्रामध्ये एक हो। यस जात्राको इतिहास 1600 वर्षभन्दा पुरानो छ। यसमा वर्षाका देवता र करुणाका प्रतीक मानेका रातो मच्छिन्द्रनाथको मूर्ति रथमा राखेर सहरभरि तानिन्छ। यो जात्रा खडेरीबाट मुक्ति पाउन र समुदायको एकता दर्शाउन गरिन्छ।
सानो रथ यो ठुलो।
धन्यवाद यो यात्रामा मलाई साथ दिनुभएकोमा। यदि तपाईलाई मन पर्यो भने एक्सप्लोर विथ प्रकृतिमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि।